नमस्ते, म स्वतन्त्र सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे। म कुनै राजनैतिक दलसँग आबद्ध छुइनँ, तर नागरिकको न्यायको लागि सुन्दर हरैँचामा हरेक पल, हरेक समय, हरेक मिनट जहाँ पनि म पुगिरहेको हुन्छु। त्यसकारण अहिले जुन सुन्दर हरैँचा नगरपालिकाको जुन नागरिकहरूले मलाई बारम्बार फोन गरिराख्नु भएछ, ग्यास किन्ने व्यक्तिले ग्यास जसले नागरिकले पाएको छैन त्यो ग्यास नपाइराख्दाखेरि मलाई फोन आउँछ। तर यहाँ बिचौलियाहरू, राजनीतिक दलका केही व्यक्तिहरू र बिचौलियाहरू ग्यासको सिलिन्डर 2000मा पाउनुपर्ने त्यो सिलिन्डरलाई आज 2500 रुपियाँ गोटा बेचिरहेको छ। वास्तविक सम्झौतामा त्यही पनि यो यतिमा दिएको है भन्ने कुरो हिसाबले सम्झौतामा त्यसरी ग्यास बेचिरहेछ। यो हुनु दिनु हुँदैन नागरिकप्रति। र ग्यास राज्यले दिइरहेको ठाउँमा बिचौलियाहरू सक्सेस हुनु पर्दैन। तर आज यो सुन्दर हरैँचा नगरको नागरिक र जनप्रतिनिधिप्रतिको सम्बन्ध अलिकति टाढा भएको छ क्या। यो नगरको जो जनप्रतिनिधि चुनाव जितेर जानुभएको छ तर उहाँले वास्ता गर्नुभएको छैन। आज नागरिकको घरमा चुलो बलेको छ कि छैन, ग्यास पाएको छ कि छैन भनेर जो जनप्रतिनिधि मेयर उपमेयरहरू निगरानी गर्नुपर्छ कि पर्दैन? ठिक छ, आफ्नो ठाउँमा चाहिँ तपाईँहरू के के प्रतियोगिता गराउनुहुन्छ, घरि ढुकुर प्रतियोगिता गराउनुहुन्छ, घरि बुहारी प्रतियोगिता गराउनुहुन्छ। तालपरे अझै तपाईँहरूलाई एक वर्ष समय दिएको भए, 6 वर्ष तपाईँहरूको चाहिँ चुनावी थपेको भए, स्पेस भएको भएदेखि तपाईँहरूले तालपरे सुन्दरी प्रतियोगिता गराउनुहुन्थ्यो जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। तर यो हुनु दिनु भएन क्या। कसैले नागरिकले तपाईँलाई प्रश्न उत्तर गर्दै गर्दाखेरि तपाईँले भन्नुहुन्छ तपाईँले भैँसी ल्याएको थिइस् 1.5 लाखमा, अहिले 2 लाखमा बेचिस् भनेर त्यो व्यक्तिमाथि आक्रोश गर्नुहुन्छ। तपाईँहरू जनप्रतिनिधि हाम्रो अभिभावक हो कि या तपाईँहरू राजनीतिक दलको एउटा झुन्ड हो भन्ने कुरो हुन्छ। त्यसकारण प्रष्ट रूपमा नागरिकको लागि तपाईँको चाहिँ राष्ट्रिय परिचय कार्डको लागि त्यस्तै लाइन लागेको छ, दुःख पाएको छ, मल बिउ बिजनको लागि त्यस्तै दुःख पाएको छ, मुठीभरिको मान्छेलाई, केही दलका मान्छेलाई मुठीभरिको मान्छेलाई मात्र दिने प्रथा गरेको छ। नागरिकको लागि तपाईँ जनप्रतिनिधि भएर चुनाव जितेर गइसकेपछि तपाईँको लागि त्यो नागरिक सबै एउटै हो भन्ने कुरो चाहिँ आफूले ध्यानमा राख्नुपर्छ। तपाईँहरूलाई त पार्टीले त्यही स्कुलिङ सिकाएको छ कि या आफ्नो दलकोलाई मात्र युरिया मल दे भनेको छ कि त्यो ग्यास सिलिन्डर फल्न आएको छ भनेर त्यसलाई सिफारिस दिएको भनेको छ कि म छक्क पर्छु। त्यसकारण मलाई कुनै राजनीतिक प्रति जुनसुकै पार्टी होस्, नयाँ पार्टी होस् या पुरानो पार्टी होस्, मलाई कुनै दलप्रति आक्रोश छैन। तर नेपालको जुन संविधानले दिएको छ, चुनाव जितेको स्थानीय तहको जनप्रतिनिधिले गर्नुपर्ने काम कर्तव्य कुरो थाहा छैन भने कि थाहा छैन हजुर भनेर औँला उठाउनु पर्यो, नभए स्थानीय जनप्रतिनिधि भइसकेपछि बजार व्यवस्थापन समिति छ कि छैन अनुगमन गर्नुपर्छ कि पर्दैन। अहिले यत्रो एसियन हाइवे महेन्द्र राजमार्ग यति बिजोग छ, सुन्दर हरैँचाको तपाईँको इटरीको बुढीपुलदेखि लालभित्तीको जुन लोन्द्रा खोलासम्म जुन हाम्रो 14 किलोमिटर समथिङ छ, त्यो हाइवे यति दुर्घटना हुने जोखिम यात्रा छ। कमसेकम तपाईँहरूको पावर पुगेन अरे, ल प्रधानमन्त्रीलाई भन्नुपर्ने हो या ठेकदारलाई कसलाई भन्नुपर्ने हो, कमसेकम पहल त गर्नु पर्यो नि। त्यहाँ भैँसी चाडा भैँसी हाले पनि त्यहाँ पुर्दा नपुरिने त्यो भौडी छ, पानी दह छ, त्यहाँ दुर्घटना हुन्छ। कमसेकम त्यहाँ तपाईँहरूको रोहबर त सिफारिस लागेको छ नि, म अभियन्ता को सिफारिस लाग्दैन, तर तपाईँ जनप्रतिनिधि चुनाव जितेर गएको, म फल्ना यहाँ मेयर हो, म यहाँ उपमेयर हो भनेपछि तपाईँले फोन गर्न सकेर सम्बन्धित ठाउँमा त्यो कन्स्ट्रक्सनलाई सम्पर्क गर्न सक्नुहुन्छ नि। यदि सम्पर्क गर्न सक्नु जानेन आएन भाइ भन्नुहुन्छ भने भन्नुहोस् मलाई, म त्यहाँ जान्छु र सम्झौता गरौँला। हिजो हात्ती आतङ्क हुँदै गर्दाखेरि माइती घर मण्डलमा एक्लै रिपोर्टर्स क्लबमा त कराएँ भने म यहाँ कराउनु कुनै ठुलो कुरो होइन। तर तपाईँहरू चुनाव जितेर गइसकेपछि एक माघले जाडो जाँदैन है, लाज हुन्छ है। तपाईँ यही नगरको नागरिक, यही समाजमा बस्नुपर्छ है। भोलि मर्ने बेलामा तपाईँलाई लास उठाउन यही नगरको नागरिक आउँछ है। त्यसकारण तपाईँ सत्तामा हुन्जेल राम्रो काम गर्नुहोला भन्दै मैले तपाईँहरूलाई यति जानकारी गराएँ। यो बिचौलिया दलाल भ्रष्टाचारी घुसखोरीहरूलाई निगरानी गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।